उहाँलाई मन पर्दैन, होइन, यो भुटानको कुरा के गरिरहेको, न भुटानले हामीलाई लान दिन्छ, न जान पाइन्छ। तर त्यो वास्तवमा होइन नि त दाइ, होइन?
होइन। यसमा के पनि भन्छु भने नि, मलाई चाहिँ भन्नु नि मन लाग्छ यो कुरो चाहिँ, त्यस्तो अब साह्रै अप्ठ्यारो पनि नहोला। भुटान, मैले चाहिँ भुटानको बारेबाट पाँचवटा जति गीत गाएको छु नि त।
हजुर।
होइन, हाम्रो आदरणीय दाजु हुनुहुन्छ, अहिले रिफ्युजी क्याम्पमै हुनुहुन्छ, पूर्णबहादुर गुरुङ भन्ने, टिमे क्याम्पबाट हुनुहुँदो रहेछ। उहाँ चाहिँ, उहाँको सास पनि भुटानकै सास फेर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। सबै नै कि त्यस्तो व्यक्तित्व हुनुहुन्छ। अनि उहाँले लेख्नु भएको गीत रहेछ त्यो, आफ्नै बाटो आफ्नै माटो भन्ने गीत गाएको छु मैले। अनि एउटा यो हिमाली निश्चल भुटानी भनेर गाएको छु, होइन।
हजुर।
अनि उहाँको गीतहरू अरूले पनि गाउनु भएको छ। अनि त्यो गीत मैले गाएको छु भनेपछि मलाई त्यो गीत गाउनु पर्ने मैले कसरी पाएँ भन्नुहुन्छ भने नि, तपाईँले जुन प्रसङ्ग ठक्कै निकाल्नु भएपछि मलाई जोड्न मन परेको मात्रै हो।
एक्ज्याक्टली दाइ, प्लिज।
के भयो भन्दाखेरि अब मैले गीत, भनौँ न, सुरुको समयमा कठिन भयो, मैले गीत पाउन गाह्रो परेको थियो। त्यतिखेर मैले गीत पाउनु नै आदर तुम्बाफोजी, मेरो जुन म्युजिक टिचर हुनुहुन्छ, उहाँको हातबाट मैले अरू मान्छे, अरू भुटानी गायकहरूले लगेर 6-7 महिना राखेर अनि म गाउँदिनँ भनेर फर्काएको गीत मैले गाउन पाएको थिएँ, होइन?
हजुर, हजुर।
जो कि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, होइन? अब भुटानको गीत गाउनु भनेपछि भुटान सम्झिनु नाम गर्नु त छाडिदिउँ, एउटा गीत गाउनु पनि, कसैको सिर्जनालाई गाइदिनु पनि उहाँहरूलाई त्यति गाह्रो लाग्छ भनेदेखि म चाहिँ के भन्छु भने, यदि भुटान भन्ने बित्तिकै त्यस्तो साह्रो विडम्बना हुन्छ, पीडा लाग्छ, हेडेक हुन्छ भने किन चाहिँ त्यो भुटान लेखेको कागज बोकेर बस्नु? सिटिजनसिप छ नि, सिटिजनसिपहरू, ग्रिन कार्डहरू जुन आउँदाखेरि ट्राभल डकुमेन्टहरू देखाएर आएको छ त, यहाँनिर सबै सुविधा पाएको, घर किनेको छ, त्यसैबाट सबै मैले भनिहालेँ, होइन? त्यो भएपछि अब जति पनि यहाँ पस्ने प्रवेशै भुटानको नामले पाएको छौँ हामीले। प्रवेशको आधार नै त्यही भुटान छ भने, अनि भुटानको बारेमा गीत गाउनै त्यत्रो साह्रो विडम्बना हुन्छ भने त त्यो नागरिकताको प्रमाणपत्र, त्यो ए नम्बर लेखेको, अघि मैले भनिहालेँ, त्यो जुन सिटिजनसिपको माथिल्लो पाटामा दाहिनेपट्टि माथि भएको ए नम्बर, त्यो एलियन नम्बर छ त्यहाँ त, त्यो एलियन नम्बर त कहिले पनि मासिँदैन, त्यो हाम्रो डोरी बाने जस्तै हो त्यो। त्यो बोकेर किन हिँड्नु ती मान्छेहरूले?